चाहिँ यो संस्थाको स्थापना गर्नुको लागि चाहिँ मद्दत किसान राईज्यूको उहाँकै घरमा चाहिँ सबै बोलाउनु भएर हामीहरू चाहिँ भेलिएको मार्क्सले चाहिँ फेरि त्यहाँनिर एउटा समिति बन्दाखेरि चाहिँ मलाई अध्यक्ष सबैले बस्नु भनेर मलाई थाहा पनि थिएन है, बस्नुपर्छ भन्ने मलाई सबैको प्रस्तावलाई मैले पनि अस्वीकार गर्नु नसकेर अब बाध्य भएर म बस्नु बाध्य भएँ, बसेँ होइन। र हामी दर्ता नगरिकन 3-4 वर्ष हामी काम गऱ्यौँ। यसमा फेरि दर्ता गर्नुपर्छ भन्ने चाहिँ उहाँकै प्रस्ताव है, फेरि दर्ता गरेर लानुपर्छ यसलाई भनेर होइन। दर्ता हामी गरेर अहिले 12 हाम्रो कति उयो भइसक्यो साधारण सभा, 12औँ साधारण। अब आउँदो वार्षिक प्रतिवेदन 13औँ साधारण सभा हुन्छ होइन। मैले 10औँ चाहिँ साधारण सभा गरे पश्चात चाहिँ अर्को अध्यक्षमा हामी पाएको छौँ होइन। उहाँ राम्रो हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। हामी सामाजिक क्षेत्र नै धेरै सानोतिनो गर्छौँ, हामीसँग धेरै स्रोतहरू हुँदैन होइन। सानोतिनो अहिले यो यहाँ तल बेवारिसे दिदीबहिनीहरू होइन, अब घरबाट तिरस्कृत भएर अब बस्न नमिल्ने होइन, घरमा बस्नु स्थिति नै नहुनेको लागि चाहिँ एउटा के जति भन्छ नि यो के पो हामीले यो गऱ्यौँ, महिला सञ्जालले चाहिँ त्यो 13 नम्बर वडाको छेउमा एउटा बिल्डिङ बनाउनु यति यति भइसकेको रहेछ। हो, त्यसमा पनि हामीले सानोतिनो आर्थिक सहयोगहरू हामी त्यहाँ पनि गरेको छौँ होइन। र यस्तो सामाजिक कार्य सिलाइ बुनाइहरू होइन, जबकि यो हामीले तालिम सञ्चालन गरेर उहाँले त्यो सिप चाहिँ सिकेर चाहिँ त्योबाट चाहिँ आय आर्जन उहाँको चलोस् भन्ने खालको हिसाबले चाहिँ तालिमहरूमा हामी सञ्चालन गर्ने गरेको छ। र विशेष गरेर हामी चाहिँ यो फोहोर मैला व्यवस्थापन र यो बिरुवाहरू रोप्ने हामीले आफैले सञ्चालन गर्नु नसके पनि यस्तै महान कार्यहरूमा चाहिँ सानो पनि हाम्रो चाहिँ सहभागी हुने चाहिँ गर्दै आएको छौँ है। र अहिले हामीले बचत पनि हामी सञ्चालन गरिरहेका छौँ। त्योबाट पनि कति होइन केही कार्यहरूमा गाह्रो खाँचोहरूमा चाहिँ हाम्रो समूह, हाम्रो समूहमा र हाम्रो सदस्यहरूमा चाहिँ तरोस् भन्ने हिसाबले चाहिँ उहाँकै घरबाट फेरि बचत पनि सुरु भएको, छाता चोकमै छ घर चाहिँ फेरि होइन, उहाँकै इच्छा उहाँकै विचार होइन। हामी चाहिँ बुहारी खाल भयौँ होइन, अलिकति उहाँहरूले समेट्नु भएको हो होइन। अनि त्यसले गर्दाखेरि त्यो पनि राम्रो सञ्चालन भइरहेको छ है। थोरै 1 रुपियाँ ब्याजले त्यो पनि एउटा सामाजिक कार्यहरू भइरहेछ निरन्तरता चाहिँ। र आज चाहिँ हामीले यो पार्कमा चाहिँ यो बाटोमा चाहिँ मेरो नानीहरू वर्स्याउने थियो, मसिनो नानीहरू डोकोमा बोकाएर हिँडेर हामी जान्थ्यौँ क्या। यो तिरुबासो उकालोमा न पानी खानु पाउने, चैत वैशाखको बेलामा ओहोर दोहोर गर्नुपर्ने, फेरि पोलियोको र त्यो ग्रेप वाटर नानीहरू खुवाउने एक ठाउँ मात्रै छातो चोकमा थियो, बसाइ चाहिँ धारापानी होइन, त्यो डोकोमा बोकेर ल्याउनु पर्ने नानीलाई होइन। अनि त्यसरी हिँडेको बाटो हो। अहिले कहिले पनि नसोचेको कार्यहरू यहाँनिर अद्भुत 1-2 वर्षदेखि यता चाहिँ यति विकास भएको छ कि एकदमै खुसी लाग्छ क्या। यो
चमत्कारै भएको छ भन्दै हुन्छ।
चमत्कार जादुकार जस्तै लागिरहेछ। यो नसोचेको नि अब थोरै यो के अरे लगानीले यो कार्यहरू सुरु गर्नु भन्दा पनि मनले चाहिँ यहाँ गर्नुपर्छ भन्ने लाग्दाखेरि चाहिँ यो हुँदो रहेछ कि जस्तो लाग्यो क्या, मलाई लागिरहेछ कि यो एकदमै श्रम संस्कृति पार हाम्रो यो के अरे तिनचुलाको कार्यहरू यो अहिले पछि सिमरायो बेच्ने यो ठाउँमा पार्कहरू हेर्दाखेरि पारी यस्तो बन्छ भन्ने कहिले नसोचेको कुराहरू नसोचेकै कुराहरू भइरहेछ। एकदमै यो कहाँदेखि चाहिँ यसरी हाम्रै गाउँठाउँ हाम्रै एरियामा विदेशतिर पो हामीले यसरी पार्कहरू देखेको, घुमेको, हिँडेको, तर गर्दा त यहाँ पनि हुने रहेछ नि त होइन। अब विदेश भनेको कहाँ हो कहाँ हो, त्यो त्यहाँ गयो घुम्यो फर्केर आउने, आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो देश आफ्नो भूमि भनेको चाहिँ एकदमै मलाई रमाइलो लाग्छ, राम्रो लाग्छ होइन। जाने त अब फेरि पनि विदेशै रमाएर जानेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई भनेको त नराम्रो भनेको होइन, राम्रो नै हो होइन। तर पनि एकदमै मलाई त एकदमै के त्यतिकै पनि जिउ त पत्ता जस्तै हलुङ हलुङ लाग्छ क्या यो कामहरू देख्दाखेरि चाहिँ मलाई। र जुन लागि पर्नु भएको छ होइन,
इच्छा शक्ति भयो भने के चाहिँ नहुने रहेछ।
अनि एकदमै आभार।
योभन्दा अगाडिको पनि भन्नु हामीले पाइप
हामी
25,525 हामीले गरेको।
त्यो चाहिँ अब भइसक्यो हजुर भन्दै यो विकासहरूले चाहिँ निरन्तरता आगामी दिनमा पनि पाओस् भन्दै र हजुरहरूले अहोरात्र खटिराख्नु भएको छ। आज सँगै उभिएर हामी बोल्नु पाइरहेका छौँ होइन, र के अरे टिभीमा चाहिँ हेरिरहन्छौँ हामी, खुसी लाग्छ। काम गरेको देख्दाखेरि मेरो श्रीमानले पनि यति दिलबाट लाग्नु भएको छ, यति खट्नु भएको छ, यो यस्तो कार्यहरू त कसले गर्छ र भनेर उहाँलाई नि भनेको सुन्छु क्या, सुन्छु मात्रै मैले चाहिँ भन्दै यो कार्यहरू चाहिँ निरन्तरता पाओस्, लङ लास्टिङ जाओस् भन्ने शुभकामनाका साथ म बिदा लिन चाहन्छु। र यो निरन्तरता सबैमा जागोस् है विचारहरू। र यो एरियामा चाहिँ धुपी रोप्ने भन्ने खालको हाम्रो साथीहरूलाई चाहिँ मन छुइसकेको छ, किनभने हामी व्यक्तिगत पनि नपुगमा चाहिँ के अरे ल्याएर रोप्नु सक्छौँ भन्ने खालको होइन सोधनी भएको मैले सुनेको छु। र अझै यो बढेर जानेछ, नपुगहरूमा चाहिँ अझै पूर्ति हुनेछ यो संस्थाको तर्फबाट। अझै पनि हामी निरन्तरता दिन चाहन्छौँ भन्दै म बिदा।
अब यो बिरुवाहरू तपाईँले हस्तान्तरण गर्नुभयो होइन, तपाईँहरू त सागुरी धारापानी समाजै रहेछ। यो हस्तान्तरण गरेर मात्र हुँदैन होला, यसलाई रोपिदिनु पर्ने हुन्छ होला। रोपिसकेपछि पक्कै पनि तपाईँहरूको दया माया आफ्नै बालबच्चा जस्तै हुन्छ होला। यसलाई बेला बेलामा तपाईँहरूको समाजले नै अब स्याहार गर्नुपर्ने पनि हुन्छ होला नि त। के छ त्यस्तो योजना छ कि छैन तपाईँहरूको?
यो हजुर यो भइसकेको छ होइन।
भनिसक्नुभयो? ए
अब अपुगमा चाहिँ मनहरू वहाँनिर उयो भइसकेको छ, अगाडि आइसकेको छ, अगाडि आइसकेको छ।
सबै उहाँहरूले घर नपुगेको थप्नुहुन्छ अरे,
हजुर
ए ए
अनि आएर बेला बेला गोडमेल गर्नुहुन्छ अरे होइन।
ल, अति राम्रो, साह्रै राम्रो कुरो।
हजुर हुन्छ।
कहाँनिर? माथि भेडेटारमा।
उहाँले चाहिँ मेयरहरूको साम्पाङको हरेक अभियानमा सहभागिता जनाउनु भएको
यहाँ पनि रोप्नु
भनेपछि
तपाईँहरूको संस्थाको त्यति बेला जानुभएको थियो कि व्यक्तिगत जानुभएको थियो?
संस्था
संस्थाको चाहिँ?
हामीले ब्यानरै लिएर गएको
ए, ब्यानर लगेर जानुभएको छ। भनेपछि मेयरहरूको सङ्घमा अभियान निरन्तर तपाईँहरूको संस्था सघाउँदै हुनुहुन्छ है?
रोप्दा त सँगसँगै पनि पर्यो मेयर साहबसँग।
मेयर सँगसँगै? ओहो, भाग्यमानीले मात्र सँगसँगै रोप्न पाउँछ भन्छ नि मेयरसँग। भनेपछि यो संस्था साह्रै भाग्यमानी।
त्यस्तो डाँडामा नि पाइप बोक्नु भयो।
कोखामा पाइप पनि बोक्नुभयो। ओहो,
होइन,
मासु भात खानुभयो, त्यति बेला सेल्फी हान्नुभयो, टिकटक थियो त्यति बेला, टिकटकमा पनि हाल्नुभयो होला।
हामी चाहिँ कामतिरै ध्यान भयो
यसो गरौँ न, यो सकेर नि फेरि
अनि यहाँ चाहिँ अब यसो गरौँ न, उहाँहरूको अघि दिनुभएको बिरुवाहरूको त्यो ऊ चाहिँ भनेनछौँ हामीले होइन। गोल्डन धुपीको बिरुवा 11वटा छ यहाँ, र यसै गरी एभोगाडोको 6वटा, अनि आँपको 2वटा, र एकदमै राम्रो केराको बिरुवा है भनेर चाहिँ एक थान छ होइन। यसलाई चाहिँ अझ राम्रो भन्ने बित्तिकै त्यो भइहाल्छ कि। अनि यो यति बिरुवाहरू दिनुभएको छ। अब यसको बारेमा चाहिँ यहीँ निर्माण समिति, प्रवेश गेट निर्माण समितिका संयोजक रामप्रसाद राईले चाहिँ उहाँहरूलाई धन्यवाद अथवा के के भन्नुहुन्छ, तपाईँ बिचमा आएर भन्नुहुन्छ।
ल, सम्पूर्णमा नमस्कार छ। र अघि दिदीहरूले सबै कुरो भनिसक्नु, अध्यक्षज्यूले र संरक्षक अध्यक्षज्यूले भनिसक्नुभयो सबै कुरोहरू संस्थाको बारेमा। र खुसी लाग्छ यसरी यहाँ पनि हामीले यो एसडिबी रोज गार्डनदेखि चाहिँ एसएलए चौतारा चाहिँ हामी सबैकै छासमिसमा हामीले गऱ्यौँ होइन, महिला पुरुष भन्ने थिएन। जब एसडिबीमा चाहिँ एसडिबी चाहिँ हामीले किन त्यो एसडिबी चाहिँ महिला दिदीबहिनीहरूलाई मात्रै लगाउने, महिला दिदीबहिनीहरूको एउटा सशक्तिकरणलाई होइन चाहिँ अझ त्यसलाई बढाउनका लागि होइन, उहाँलाई एउटा उच्च सम्मान र उहाँको कार्यक्षमतालाई एउटा जाँच्ने एउटा भनौँ न मानकको रूपमा त्यसलाई हामीले ल्याएको छौँ। र तपाईँहरूले पनि यो संस्था सबै महिला दिदीबहिनीहरू प्रायः हुनुहुँदो रहेछ होइन।
खुसी लाग्यो। यसरी एउटा समाजले हेर्ने दृष्टिकोण थियो नि, महिलाहरूले के गर्नु सक्दैनन् भन्ने कुरोलाई पनि हामीले चिर्नु थियो। त्यो भएर नि हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ महिला दिदीबहिनीहरूलाई मात्रै त्यहाँ राखेर उहाँकै टिम बनाएर त्यो एसडिबी रोज गार्डन 59 दिनमा होइन बनाइसकेको थियो। र यसरी तपाईँहरूको त झन् त्योभन्दा अगाडि नै अब 12औँ त ए के अरे दसौँ त दर्ता गरेरै होइन वार्षिक कि मनाइसक्नुभयो भनेपछि त 13 वर्ष नै 13 वर्ष भइसकेको छ तपाईँको त होइन, निकै पुरानै भइसकेको छ र धेरै कामहरू गरिसक्नु भएको रहेछ।
दसौँ त
कोकामा भनौँ न हर्क साम्पाङ अभियानमा हरेक ठाउँमा तपाईँहरूको सहभागिता छ भन्ने पुष्टि भइसकेको छ। र यो ठाउँमा पनि तपाईँले अहिले आएर यसरी बिरुवाहरू दिँदाखेरि हामी एकदम हर्षित भएको छौँ। र हामी यसरी धरानलाई अहिले हामी धरानको लगभग 30% मात्रै हामी प्रत्यक्ष यसरी जोडेको छौँ क्या यो अभियानमा। अब कतिले चाहिँ एउटा हुन्छ नि फरक विचार धेरै कुरो छन् त्यहाँभित्र होइन। अब विकासमा चाहिँ विचार फरक हुँदैन भन्छ क्या होइन, विचार आफ्नो आफ्नो हुन्छ तर विकासमा चाहिँ एउटै हुनुपर्छ। मैले रुख रोप्दाखेरि तपाईँलाई पनि फाइदा हुन्छ, तपाईँले रोप्दा मलाई पनि फाइदा हुन्छ, त सँगै किन नरोप्ने त होइन भन्ने विषयहरू हुन्। र यसरी तपाईँहरू आएर हामी रोप्छौँ ठाउँ दिनुहोस् भन्दाखेरि हामीलाई धेरै खुसी लागेको छ। र तपाईँहरूलाई यो ठाउँ जुन चुज गर्नुभयो नि, र अघि एउटा यो इतिहाससँग नै जोडिएको छ भन्नुभयो होइन, त्यो जमानामा बच्चा बोकेर यस्तो बाटो हिँड्नु भएको होइन। अब धारापानी भनेको त त्यति टाढो त होइन खासमा त, त्यहीँ पल्लोपट्टि, र पनि कठिन भौगोलिक एउटा बनाउनुको कारणले गर्दाखेरि निकै गाह्रो थियो होइन। त्यो भएको हुनाले त्यो भावनासँग नै एकदम नजिक हुनुहुन्छ तपाईँहरू होइन। त्यो भएको हुनाले पक्कै पनि यी बिरुवाहरूले होइन धरानमा अथवा धरानमा आउने पर्यटकहरूलाई होइन निकै शीतलता अथवा खुसी दिनेछ भन्नेमा हामी विश्वस्त छौँ। र पक्कै पनि यो रोपिसकेपछि रोप्नु ठुलो कुरो होइन। योभन्दा अगाडि पनि यो ठाउँमा धेरै बिरुवा रोपिएको छ होइन, रोप्ने काम मात्रै भयो, हुर्काउने काम भएन होइन। त्यो भएको हुनाले ती बिरुवाहरू कति मरे होला होइन, तर अहिले चाहिँ हामीले चाहिँ बिरुवा रोपेर हुर्काउनुपर्छ भनेर बच्चा जस्तै, बच्चा जन्माएर मात्रै हुँदैन नि त होइन, हुर्काउनुपर्छ होइन भनेर त्यसलाई हरेक दिन होइन चैत वैशाखमा पानी छेटा हान्दै धेरै बचाएको छौँ क्या। तपाईँले देखिन सक्नुभयो होइन, यो 2 वर्षको मेहनत हो यो बिरुवाहरू होइन, यो बगरमा भनेपछि अब तपाईँहरू पनि थप जोडिनु भएको छ। तपाईँहरूको संस्थागत हिसाबले ल्याउनु भएको हुनाले तपाईँको कोही न कोही सदस्य यसो घुम्न आउँदाखेरि होइन यो ठाउँ आफैमा श्रम संस्कृति क्षेत्र भनेर भइसकेको हुनाले यहाँ जो कोही आउँदा पनि तपाईँहरू मात्रै नभएर अरू जो कोही आउँदा पनि बिरुवा
अहिले अनि तपाईँहरूलाई फेरि अनि अलि नराम्रो।
रोप्ने छ भने केलाइदिने होइन, त्यसो गरियो भने पक्कै पनि यो ठाउँमा भोलि त झन् धेरै फरक पर्छ। अहिले 2 वर्षमै फरक आइसकेको छ। र यसरी सहयोग गरिदिनु भएकोमा तपाईँहरूको संस्थालाई सागुरी धारापानी समाजलाई चाहिँ मुरी मुरी धन्यवाद। र अब आउने भविष्यमा गरिने हरेक क्रियाकलापमा होइन धरानको विकासको लागि हुने हरेक क्रियाकलापमा चाहिँ तपाईँहरूको सहभागिताको हामी अपेक्षा गर्दै तपाईँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
Since mobile data is turned off, you'll have to turn on Wi-Fi and connect to a network first.
धन्यवाद। यो फोटो यो देखिन्छ अलिक तलबाट बोर्ड पनि।